पैसा भयो भने जे पनि मिल्छ। ब्याकग्राउन्डमा देखिसक्नु भएको होला तपाईँहरूले। पैसा भयो र हारजितको कुरा गरे।
सर्पलाई किस गरेर विष लगाएर हिँड्ने मान्छे हो ल।
ए यो कपडा यो त सर्ट होइन र 20 भन्छ हौ,
मेरो लागि यो विषै हो।
20 हो।
ल कसलाई डस्नु पर्यो भन।
फुच्चो बनाएर मुख फुच्चो बनाएर बसिरह होइन, लास्टै लोन ढाङ्गो रहेछ मान्छे।
राम्रो लाग्यो अरे उहाँलाई चाहिँ, एकदम मन पर्यो अरे। क्यामेराम्यान मन पर्यो कि फोटो मन पर्यो? गर्मी महिनामा घाम तापौँला भनेको छ नि।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो गोर्खाली किङ सन्जित भ्लग्समा। यो भ्लग चाहिँ सन्जितको मात्र नभएर हामी सबैजनाको हो होइन, सबैजना साथ सपोर्ट देखाउनु पऱ्यो हाम्रो भ्लगमा। के गर्नु, अलिकति भए पनि यसो हामी पनि यो फिल्डतिर छिरौँ कि भन्ने सोच हो होइन। ठिक छ, राम्रो भइरहेछ। आज पनि हाम्रो नयाँ नयाँ अपडेट लिएर आइसकेको छौँ लेक साइडमा। लेक साइडको भ्यू। बाबु कपाल काटेर त के हो, हिरो देखिया।
हिरो देखिया हो घर
कहाँ जाने होस् आज? घर कहिले आउँछस्?
म 11 गते
11 गते। घर के कामको लागि जाने होस्?
त्यत्तिकै हल्लिन्छ नि।
हल्लिन जाने हो।
म चाहिँ आज घर जाँदैछु, तपाईँ राम्ररी कमा ज्यान बना।
ज्यान होइन, यहाँ सबै बनाउनु पर्छ होइन। घर चाहिँ त के कामले जानु?
घर मेरो सानोतिनो काम त्यही भएर।
कपाल त निकै राम्रो काटेको छ।
कपाल ठिक छ।
आज चाहिँ बिहानै बिहानै तँले के कारणले चाहिँ निन्द्रा चाहिँ छोड्यो
होइन, आज अलि पैसाको अलिक समस्या पऱ्यो, त्यही भएर हो कि।
भनिदियो मामा यहाँनिर। यो कति बजी उठ्छ?
अनि आज चाहिँ छिटै उठेँ 9 बजे नै।
9 बजे नै उठ्यो बाबु। उठेर काममा आइस, पैसा छैन गोजीमा, 1000 लिएर घर जाने हो।
छैन छैन, हो त्यही हो,
विडम्बना यस्तो छ क्यामराम्यानको।
कामै
अब ठिक छ, घर जा राम्रोसँग।
क्यामेराम्यानको हालत चाहिँ एकदम अहिले बिजोग अवस्थामा पुगिरहेको छ। जति दिन बढ्दै गयो होइन, त्यति चाहिँ एकदम समस्या बढिरहेको छ। हाम्रो कान्छा पनि आज घर जाँदैछन्।
बाबु तँ चाहिँ घर गएर चाहिँ सुन्तला बारीतिर काम गर, यो छोड्दै क्यामराम्यान।
अब
हुन्छ नि।
आज चाहिँ एकदम मर्निङबाटै ध्यान दिएर काम गर्छु भनेर बसेको। यहाँ भरिहरू रेस्ट गरिरहेछन् थाकेर। काम गरेर थाकेको होइन गाइस, तपाईँहरूले यसरी नबुझ्नुहोस्, यो ओह्रो दोहोरो धेरै हिँडेर थाकेका।
रोजबी
अब एकछिनपछि खटेर काम गर्ने निर्णय लिएका छन्। त्यसपछि अब खाना खाइसकेपछि के हुन्छ हेर्दै जानु। हामी रेस्ट गरेको 5 मिनट भएको थियो, केटाहरू जम्मा भइसके फेरि क्यामेराम्यानै क्यामेराम्यान। ल हेर्नुहोस्, काम नभएको कारणले सबै रेस्ट गरिरहेछन्। फेरि अहिले रेस्ट गरिरहेछन्।
किस्मेनको फोटो।
अब तातेर काम गर्छन् हाम्रो यो बाहुन भाइ। ल हेर्दै भाइ, कतिको काम गर्न मन लाग्छ आज?
बेहाल बेहाल भएको छु म चाहिँ होइन, काम गर्न चाहिँ एकदम मन छैन आज।
मन छैन।
यस्तो मान्छे यस्तो परिस्थिति स्थितिमा के काम गरौँ, अब यही हो मेरो भनाइ चाहिँ। अब यहीँ टुङ्गाउँछु म।
1 hour later.
बस्दा बस्दा चाक पनि दुखिसक्यो। अब चाहिँ यहाँ केटाहरू सबै मिलेर चाहिँ अब खाना खान जानु लागेको। भति खाना खान जाने होइन?
जाने अब।
ल जाऊँ। ल सानो भाइ खाना खाइस्?
हराएको भर्खर भर्खर हरायो।
हँ, भर हराइस्? ल हामी पनि अब खाना जाने हो। ल गाइस, खाना खान जान अगाडि हाम्रो यो भाइ आज चाहिँ बिहानै छिटो उठेर आएछ 10 बजे काममा। अब आज काम गर्यो केटोले। खान्छ खाइस्?
खाएन, अब खाने।
ल खानासाना खाएर केटोले आज जाँगर लगाएर काम गर्छु भन्दैछ होइन। आज चाहिँ बिहानै जाँगर चलाएर उठेर आएछ 10 बजे नै काममा। यस्तो छ। अरू जम्मै 7 बजे आउँछन्, ऊ केटो 10 बजे।
एकदम भाइरल भयो, राम्रो भ्यू छ भ्लगमा। एकचोटि हाँस्छ,
एकजना हाँस्दै बाबु।
तेरो हाँसोले भाइरल भयो।
ल केटो लजाएको ल्याएर ल्याएर अहिले यहाँ केटी आएर अगाडि उभिँदै भयो, यसले छोड्थेन। यस्तो छ लेकसाइडको हालत। हाम्रो सानो भाइ पनि ऊ बसिरहेछ, रमाइलो गरिरहेछ केटो फेसबुक च्याटमा।
जम्मै
हामी मात्रै हो सिङ्गल, जता गयो भने केही नै, यिनी पनि बिजी छ नि मान्छे ह्यान्डसम।
छैन
ल यसले त्यति च्यालेन्ज गरेर एकचोटि उपाय छ नि तँलाई 1000 रुपियाँ। ल 1000 रुपियाँ ल,
ल बाबु 1000 ल्याऊ।
ठिक छ ल।
ल ल हामी फेरि पनि भात खाने बेला भइसक्यो, भोक पनि लागिसक्यो, भात खान पर्छ अब चाहिँ।
20 गाडे
टन्न मासु र भात खाने हो, काम भए गरौँला, नत्र घाम तापौँला, नत्र चाहिँ
1500 अगाडि। गर्मी महिनामा घाम तापौँला भनेको छ नि यिनी। अबको एक वर्षसम्म यसरी घाम ताप्यो भने यिनलाई पनि दिउँसोमा लाइट बालेर हेर्नुपर्छ, गाह्रो।
त्यही बिना मेसेजसँग नबोल्ला तिमी, बोल्न भयो भनेर तिम्रो नि करङले दुःख पाउला है मामा, फेरि विचार गर।
सबभन्दा लेकसाइडको जाँगर केटा
जाँगरी हाने।
जम्मै आन्छ दिनमै पुग्ने गरी।
अब के गर्ने, बिजोग छ लेक साइडमा, खोइ मान्छेको सवार छैन, क्यामेराम्यानको सवार चाहिँ हुन्छ फेरि यहाँ, काम होस् नहोस्
काम होस् नहोस् एनी how लेक साइड चाहिँ आउनै पर्छ।
ल टाइम टेबलमा खानुहोस् है, हाम्रो त टाइम हुँदैन खाना खाने पनि यस्तै हो।
कति बज्यो अहिले चाहिँ? ट्याक्कै भन्नु पर्दाखेरि 12:30 भयो। 12:30 बजी भात खाएर चाहिँ अनि रट्टिन पर्छ काममा, पौडी खेल्न घाटी छिनारे केटाहरू जाला। मेरो चाहिँ यसो व्यवहारिक काम छ, धाउन पर्छ, के गर्ने।
बिहानभरि काममा दुःख गरेर चाहिँ हाम्रो सुभाष भाइले भर्खर खाना खान लागिरहेछन्। हाम्रो भतिजो खाना खाँदैछ, बिहानभरि दुःख गरेको केटोले अहिले चाहिँ एकदम खाना खाँदैछ। बाबु यता हेर्दा कान्छा यता हेर। खाना चाहिँ केटोले खान्छ। खाना खान लागेको अब खानासाना खाइसकेपछि बल्ल काम गर्ने हो तातेर।
ल यी दुई नै हुन्, एक साइडका छात्रा र एक छात्री भात खाँदैछन्। अनि छात्री भात कस्तो छ?
सुभाष खाली पेटमा रिङ्गटा लाएर के के बोल्यो भने के बोले जस्तो लाग्यो केटो?
ए छात्री भात कस्तो छ भनेको? भात कस्तो छ भनिदेऊ। थकाली भात,
मासु खाएर चाहिँ भात भनेर भन्छ केटो।
थकाली भात कस्तो छ? थकाली भात,
थकाली भात हुन्न क्या पागल, चामलको भात हुने हो, खाना थकाली।
यी मान्छे पागल भएर के के बोले ह।
A few moments later.
खाना खाएपछि म फेरि पनि आइसकेँ, चस्मा लगाएर हेर्नुहोस्। अब 500 रुपियाँको चस्मा चाहिँ होइन, अब यस्तै भनेर चाहिँ म अब के भनौँ भने अब हाम्रो साथीहरू सबै बसिरहेको छौँ, खाना खाएर यसो आराम गरेको एकछिन चाहिँ। अहिले भर्खरै केटाहरूले यसो अब अलिअलि कमाइ धमाइ पनि गरिसकेछन्, ढुक्क भएर बसिरहन्। सबभन्दा कमाएको ठुल्दै एकदम ठुल्दै चाहिँ कमाएर च्याप्प भएर नाक चुच्चो बनाएर मुख सुच्चो बनाएर बसिरह होइन। लास्टै लोन ढाङ्ग्रो रहेछ मान्छेहरू, लास्टै लोन ढाङ्ग्रो रहेछ मान्छेहरू बिग्रेको होइन। अब 2 बजी खाना खाएको भन्छ, के हो के कुरो बुझ्न सकिनँ मैले चाहिँ यो कुरो चाहिँ। अब के भनौँ मैले चाहिँ चस्मा अलिकति बिग्रिसक्यो। तिम्रो बाँदरको मुख जस्तो अनुहार। लौ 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 वा वा गर न निर्णय जस्तो।
2000 years later.
दिनभरि हिँड्दा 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 वाक्क प्याक्क दिक्क भएर चाहिँ यहाँ बस्नु परिरहेछ। यहाँ केटाहरूको हालत पनि देखाइदिन्छु मैले है। ल है, केटाहरू सबै क्यामेरा हात हातमा थन्काएर बसिरहेछन्। सुभाष भाइ यता हेर्दै हो, यिनी पनि पीडितै हुन् बिचरा, आज खासै काम भएको छैन। यो भाइ पनि पीडितै हो बिचरा, कोही कामै भएको छैन। फेरि गर्दै त बिजोग छ, अब हिँड्न पर्यो स्वाइँ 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 होइन। टक्क मैले के के देखाउँछु अब तपाईँहरूलाई। लेकसाइड्को हालत, क्यामराम्यानहरूको हालत। ल यहाँ राम्री राम्री मिसहरू नै आउनु भएको रहेछ। मिसहरू ल फोटो खिचाउँ। ल मिस फोटो। बोल्दै बोल्दैनन्। ल हेर्नुहोस् त, गाह्रो छ क्यामराम्यानहरूलाई, बहुत गाह्रो समस्या छ, बहुत समस्या। कस्टमर सोध्दै हिँडिरहेको अवस्थामा चाहिँ छु अहिले म। मान्छेहरू पाइरहेको छैन। के अरे कान्छा?
मान्छे त पैसा छैन।
पैसा छैन।
महादेवको 3 दिन खोज्छन्, महादेवै छैन नि अब।
ल हेर, यस्तो यस्तो बिजोग हाल्छ लेक साइडमा।
पार्वती मात्रै छैन अब।
पार्वती तिमी नै होइन र?
पार्वतीले मायामा सबै हार्यो, शिव मऱ्यो त्यसो भए।
शिव मऱ्यो, ल जा। शिव यता छ नि त।
शिव होइन नि ऊ त।
को र?
शिव त कहाँ छ कहाँ छ नि, शिवलाई खोज, शिव 20 हो यो। शिव कहाँ अब, त्यो त खोज्न जानै म सक्दै सक्दिनँ। ऊ खोज्यो भने म मर्छु, म खोज्यो भने ऊ मर्छु, मर्छु बरु म।
मर्छ नमर बिचरा बिजोग।
कहाँ ऊ मऱ्यो, ऊ मर्दा ऊ मर्दैन, म मर्दिनँ कि, हाम्रो भेटै हुँदैन अनि।
हो र?
कुरा मायामा सबै हारिसकेँ मैले।
मायामा भनेपछि
के हार्नु पर्यो ल भन, म हार्दिनँ त हार्छु।
हँ?
एउटा हार मेरो जित भइसक्यो।
हो र?
जित लिएर हिँडिसक्यो।
कहाँ लडाइँ खेल्न गएको थियो र हार जितको कुरा गरे?
सर्पलाई किस गरेर 20 लाएर हिँड्ने मान्छे होला।
ए यो कपडा यो त सर्ट होइन र, 20 भन्छौ।
मेरो लागि यो 20 हो।
20 हो?
ल कसलाई डस्नु पर्यो भन्नु।
ऊ त भाइलाई डस्देऊ जाऊ।
जय सम्पो चोकै हेलो खाने कसको आँट छ? तर म क्रिस्चियन हो।
यस्तै हुन्छ गाइस, यस्तै हुन्छ लेक साइडमा। ल ए हाम्रो भाइ पनि पीडितै हो बिचरा। एकछिन होइन हाँस्यो केटो। यस्तो यस्तो लडबङ्गाहरू हिँडिरहन्छन्।
धेरै दिनसम्म तपाईँहरूलाई कौतूहल लागेको होला हाम्रो यो रक्की भाइ कहाँ गयो भनेर।
रकी भनेर देखाउनु न।
आज आइसकेका छन् गाउँबाट। गाउँको यात्रा कस्तो भयो कान्छा?
एकदम ठिक छ दाइ, भइहाल्छ।
ठिक छ नि होइन? पैसा भनेपछि भुतुक्कै हुँदो रहेछ हौ। पैसा भनेपछि भुतुरेर आयो गाउँमा 2 दिन नबसिकन।
चकार।
पीडित छन् बिचरा, टेन्सनमै छन् आज। ल कान्छा ल। हाम्रो यहाँ अगाडि आइसक्यो सुनिल भाइ। आज पारिवारिक समस्याले गर्दा कता बाहिर पुगेर आएको थिएँ, तर आफ्नो बुढीलाई जोगाउनु होला सबैजनाले। के भन्छ भन्दाखेरि यो भाइलाई चिनिराख्नुहोस्, अनुहारलाई हेर्नुहोस्, चिनिराख्नुहोस्। तपाईँहरूलाई मैले उसको फोटो पनि गरिदिन्छु, क्यामराम्यान हो लेकसाइडको होइन। केटोले चाहिँ अरूको गर्लफ्रेन्डहरू चाहिँ उडाउने काम गर्छ। ल उहाँ सिस्टरहरूलाई हेर्न सक्नुहुन्छ राम्री। तपाईँलाई फोटो कतिको मन पर्यो सिस्टर? मन परेन? परेन नि डिलिट गर्न सक्नुहुन्छ। अर्को विवेक साथी आइसकेका छन् फेरि। आज उनी पनि आफ्नै पारिवारिक समस्याले गर्दा बाहिर गएका थिए।
पारिवारिक समस्या।
के छ साथी हालखबर?
ठिक छ, बुढी छैन के गर्नु, लुडो बेरोजगारहरू
ठिक छ नि होइन? केटाहरू काम नभएर यहाँ लुडो खेल्दै बसिरहेछन्, बेरोजगार। लेक साइडको क्यामेराम्यानहरूको एकदम बिजोग रमाइलो भएको छ गाइज, बिजोग रमाइलो।
भेट्दैन।
ल हेर्नुहोस् हजुर, पैसा भए के हुन्न, पैसा भयो भने जे पनि मिल्छ। ब्याकग्राउन्डमा देखिसक्नु भएको होला तपाईँहरूले, पैसा भयो भने जे पनि हुन्छ। Hello brother, how are you?
Fine fine.
Fine fine. Hello ma'am. ल एकदम फाइन छ होइन, पैसा भयो भने चाहिँ जे पनि हुन्छ। ल हेर्नुहोस्, क्यामेरा घुमाएरै देखाइदिन्छु मैले तपाईँहरूलाई। Money is everything everywhere.
Buy everything. Money can buy everything.
Money can buy कि कान्ट बाई भाइ? भाइ
Can buy. Can.
Can? ल ठिक छ।
भर्खर याद आयो मैले त।
यता हेर त भाइ।
Money can buy everything.
A few moments later.
Hello guys, अब एकछिन बसिसकेपछि उहाँ सिस्टरहरू फोटो खिच्न आउनुभएको रहेछ है। मैले भर्खरै खिचिदिएँ, नाइटमै भए पनि एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ। कस्तो लाग्यो सिस्टर फोटो?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो नि होइन? नेक्स्ट टाइम आउनुहुन्छ घुम्नलाई पक्कै पनि खिच्न आउनुहुन्छ।
भोलि म त भोलि आइदिन्छु।
भोलि आइदिन्छ। ल ठिक छ, राम्रो लाग्यो अरे उहाँलाई चाहिँ, एकदम मन पर्यो अरे। क्यामेराम्यान मन पर्यो कि फोटो मन पर्यो? क्यामेराम्यान मन परेन भनेपछि तिमीलाई हो र? ल मन पर्यो भने ल पर्ने हो त। ल ल ल ल, thank you, धन्यवाद है। आज पनि त्यस्तै भयो। भिडियो हेर्नुहुनेले like, comment, share and subscribe गर्न नभुल्नु होला। धन्यवाद। अब भोलिको अपडेट भोलि नै। Thanks for watching.